समारोहसम्म उपस्थित भएर यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई आफैलाई अत्यन्तै गौरवबोध भएको छ। हिजो उद्घाटन सत्रदेखि आज यो समापन सत्रसम्म विद्यार्थीहरूको जुन उत्साह छ, जुन उमङ्ग छ, जुन अनुशासन छ, यही नै विद्यार्थीहरूको सम्पत्ति हो। यो सम्पत्ति आर्जन गर्न यहाँहरू सफल हुनुभएको छ, तसर्थ म खुसी छु। यहाँहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो कैलाली जिल्ला शाखा स्थापना भएको अघि सरले भन्नुभयो, 2027 सालमा जिल्ला शाखा स्थापना भयो। 2027 सालदेखि केही छिटपुट घटना बाहेक यो कैलाली जिल्ला शाखा राष्ट्रिय स्तरमा उत्कृष्ट शाखाका रूपमा स्थापित हुँदै गएको मैले अनुभूति गरेको छु, जानकारी प्राप्त गरेको छु। र आगामी दिनमा पनि जसरी हिजोको त्यो विरासत कायम गर्न सफल भएको छ शाखा, भोलिका दिनहरूमा पनि त्यो विरासत, त्यो इतिहास कायम राख्दै अझ उत्कृष्ट शाखाका रूपमा विकास गर्दै अगाडि बढ्न सकोस्, म शुभकामना दिन चाहन्छु। त्यसका लागि सबैभन्दा उर्वर भूमि भनेको विद्यालय क्षेत्र नै हो, उर्वर शक्ति भनेको विद्यार्थी बालबालिका नै हुन्। त्यसो हुँदा बालबालिकाका क्षेत्रमा, विद्यालय क्षेत्रमा रेडक्रसले, कैलाली रेडक्रस शाखाले जुन ढङ्गले गतिविधि गर्दै आएको छ, यो सराहनीय छ। यसै गरी हामीलाई अहिले हाम्रो मुलुकमा धेरै बर्सात भइरहेको छ, धेरै ठाउँमा बाटाघाटाहरू अवरुद्ध छन्, धेरै ठाउँमा धेरै मानवीय क्षति भइसकेको अवस्था छ, धेरै धनजनको क्षति भइसकेको अहिलेको अवस्था मितिसम्म धेरै धनजनको क्षति भइसकेको अवस्था छ। यो प्रतिकूल मौसममा पनि, यो अवस्थामा पनि यो कार्यक्रम उद्घाटनदेखि समापनसम्म आइपुग्दा हामीलाई कुनै असर गरेन, प्रकृतिले पनि हामीलाई साथ दिएको अनुभूति मैले गरेको छु। हामी कुनै राम्रो काम गर्न खोज्छौँ, राम्रो बाटोमा जान खोज्छौँ, राम्रो प्रयास गर्न खोज्छौँ भने मान्छेले मात्रै होइन, प्रकृतिले पनि साथ दिँदो रहेछ भन्ने अनुभूति मैले गरेको छु। तसर्थ म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो गोष्ठीबाट यहाँहरूले के के प्रस्तावहरू तयार गर्नुभएको छ, यी प्रस्तावहरू मैले सरसर्ती हेरेँ, अत्यन्तै राम्रा प्रस्तावहरू, समय सापेक्ष प्रस्तावहरू यहाँहरूले तयार गर्नुभएको छ र यी प्रस्तावहरूलाई कार्यान्वयन गर्नका लागि यहाँहरू जुनियर रेडक्रस सर्कलका तर्फबाट प्रयास गर्नुहुनेछ, युवा रेडक्रस सर्कलका तर्फबाट प्रयास गर्नुहुनेछ, विभिन्न उपशाखा मार्फत प्रयास गर्नुहुनेछ, शाखा मार्फत प्रयास गर्नुहुनेछ र यहाँहरूले तयार गरेको प्रस्तावलाई स्थानीय सरकारका हैसियतले स्थानीय सरकार पनि कार्यान्वयन गर्नका लागि प्रयास गर्नेछ, प्रयत्न गर्नेछ। मैले यहाँहरूका माझमा अनुरोध गरेँ। एक नम्बर प्रस्ताव यहाँहरूले राख्नुभएको छ, प्लास्टिक जन्य वस्तुहरूको प्रयोगलाई निरुत्साहित गर्ने। यो राज्यको नीति नै हो, घोडाघोडी नगरपालिकाको पनि यो नीति छ। प्लास्टिक जन्य पदार्थलाई, वस्तुहरूलाई दिन प्रतिदिन निरुत्साहित गर्दै जाने भन्ने घोडाघोडीको नीति छ। त्यो घोडाघोडीको नीतिलाई यहाँहरूले आफ्नो पहिलो प्रस्तावका रूपमा राख्नुभएको छ। तसर्थ यो गोष्ठीलाई पनि धन्यवाद दिन चाहन्छु र गोष्ठीमा सहभागी सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो प्लास्टिक जन्य वस्तुहरूको निरुत्साहित गर्नका लागि, विस्थापित गर्नका लागि त्यसको सट्टामा हामीले उत्पादनसँग पनि जोडिनु पर्दछ, स्थानीय उत्पादनलाई पनि हामीले ध्यान दिनै पर्दछ। त्यसो हुँदा घोडाघोडी नगरपालिकाले त्यो प्लास्टिक जन्य वस्तुलाई विस्थापित गर्नका लागि, खास गरी दुना टपरीहरूलाई विस्थापित गर्नका लागि घोडाघोडी नगरपालिकाका तर्फबाट हामीले सालका बादको दुना टपरी उद्योगहरू सञ्चालन गरेका छौँ। धेरै दिदीबहिनीहरूलाई त्यो सिप दिएका छौँ, ती औजार दिएका छौँ, ती प्रविधि दिएका छौँ। ती उद्यमी दिदीबहिनीहरूले आफ्ना उत्पादनहरू अहिले बजारमा पुर्याइरहनु भएको छ, जसले यो प्लास्टिकजन्य वस्तुलाई केही न केही हदसम्म भए पनि निरुत्साहित गर्दै गएको छ। र म घोडाघोडीका सबै शिक्षक नायक साथीहरूलाई, घोडाघोडीका विद्यालयबाट आउने विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो स्थानीय उत्पादनलाई हामीले प्रयोग गरौँ। हाम्रा विद्यालयमा पनि विभिन्न क्रियाकलापहरू, गतिविधिहरू हुने गरेका छन्। हामीले सजिलोका लागि बजारबाट प्लास्टिकका सामानहरू लिएर प्रयोग गर्ने गरेका छौँ। अब आइन्दा हाम्रा विद्यालयमा हुने सार्वजनिक गतिविधिहरूमा, कुनै पनि क्रियाकलापहरूमा यस्ता प्लास्टिकजन्य वस्तुहरू प्रयोग नहोस्। हाम्रा स्थानीय उत्पादन उद्योगीहरूलाई प्रोत्साहन गर्ने गरिकन ती उत्पादित वस्तुहरूलाई प्रयोग गर्ने वातावरण खास गरी शिक्षक नायक साथीहरूले बनाएर अगाडि बढ्नुहुनेछ। यो कैलाली जिल्लाभरिको अभियानका रूपमा यहाँहरूले लैजानुहुनेछ भन्ने म शुभेच्छा शुभकामना दिन चाहन्छु। यो गोष्ठी सम्पन्न भइरहँदा यहाँहरूले दोस्रो प्रस्तावका रूपमा अत्यन्तै महत्त्वपूर्ण दोस्रो प्रस्ताव पनि महत्त्वपूर्ण प्रस्तावका रूपमा छनौट गर्नुभएको छ। खास गरी अहिले पनि सिङ्गो आधा आकाश महिलाहरूले ढाकिरहेको छ, महिलाले ढाकेको छ। त्यो सिङ्गो आकाश ढाक्ने महिला अहिले पनि चुला चौकामा सीमित हुनुहुन्छ। ती दिदीबहिनीहरूको क्षमता विकास गर्ने कार्यक्रमलाई दोस्रो प्रस्तावका रूपमा राख्नुभएको छ। त्यति मात्रै होइन, बालबालिकाहरूको क्षमता विकासका लागि दोस्रो प्रस्तावका रूपमा राख्नुभएको छ। यो प्रस्ताव पनि हाम्रो सामाजिक अवस्थाका आधारमा अत्यन्तै महत्त्वपूर्ण प्रस्तावका रूपमा मैले लिएको छु। यो प्रस्तावलाई पनि हामी सबैले कुनै एउटा पक्षले प्रयास गरेर हुँदैन। हामी धेरैले के भन्ने गरेका छौँ भन्दा यो काम त राज्यको हो, यो दायित्व त राज्यको हो, त्यसो हुँदा राज्यले गरिदिनु पर्दछ भन्ने कुरा मात्रै हामी गरिरहेका छौँ। तर राज्यले गरिरहनु पर्दछ भनिरहँदा मैले के गर्नुपर्छ भन्ने कुरामा हामी कसैको ध्यान जाँदैन। त्यसो हुँदा हरेक नागरिकहरूको अधिकार पनि छ, अधिकार सँगसँगै दायित्व र कर्तव्यलाई जसले प्रयोग गर्न सक्छ त्यो हरेक गतिविधिमा, हरेक क्रियाकलापहरूमा, हरेक काममा सफल हुँदै गइरहेको छ। अधिकारका कुराहरू मात्रै गरेर जो बसिरहेको छ अधिकारमै सीमित भएको इतिहास दृष्टान्तहरू हाम्रा माझमा छन्। त्यसो हुँदा यो कुरालाई पनि हामी सबैले कार्यान्वयन गर्नुपर्छ, गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। र अर्को यो अत्यन्तै राम्रो प्रस्ताव रक्तदान सम्बन्धी सकारात्मक जनचेतना अभिवृद्धि गर्ने भन्ने प्रस्ताव यहाँहरूले छनौट गर्नुभएको छ। अहिले पनि केही केही मान्छेहरूमा रक्तदान गर्नुहुन्न, रक्तदान गर्दा विभिन्न सङ्क्रमणहरू फैलिन्छ भन्ने चेत छ, बुझाइ छ, जसका कारणले एउटा स्वस्थ नागरिक पनि रक्तदान गर्न हिचकिचाहट गरिरहेको छ, रक्तदान गर्न मानिरहेको छैन। हामीले रक्तदान गर्दा हाम्रो जीवनलाई कुनै असर गर्दैन, हाम्रो शरीरमा भएको रगतको परिणामलाई कुनै असर गर्दैन। हाम्रो रक्तदानले 3 महिनापछि नष्ट भएर जाने हाम्रो रगतले हरेक एकजना व्यक्तिको जीवन बच्न सक्छ, बचाउन सकिन्छ भने हामीले रक्तदान किन नगर्ने भन्ने भावनाको विकास यी युवा जनशक्तिहरूमा, यी युवा जनशक्तिहरूका माध्यमबाट हाम्रो समाज समुदायमा पुर्याउन सक्यौँ भने अहिले रगतको जुन अभाव देखिरहेको छ त्यो अभावलाई परिपूर्ति गर्न सकिन्छ। रगतको अभावका बिना जुन अकालमा हाम्रा नागरिकहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जीवन बिताइरहनु भएको छ, उहाँहरूको जीवन पुनर्ताजित गर्न, जीवित बनाउन त्यो रक्तदानले महत्त्वपूर्ण भूमिका र योगदान गर्नेछ भन्ने कुरा मैले यहाँहरूका माझमा राख्न चाहन्छु। यी महत्त्वपूर्ण प्रस्तावहरू छन्। म यसका लागि यो गोष्ठीमा सहभागी सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि भनेको थिएँ, हामी योजना धेरै बनाउँछौँ, कार्यक्रमहरू धेरै बनाउँछौँ, निर्णयहरू हामी धेरै गर्छौँ, तर कार्यान्वयनमा हामी सबैको उदासीनता हुन्छ। त्यसो हुँदा कार्यान्वयन गर्न योग्य कार्ययोजना मात्रै निर्माण गर्नुहोस् र त्यो यो कार्ययोजनालाई कार्यान्वयन गरिसकेपछि थप समय छ भने थप कार्ययोजना बनाएर अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन्छौँ। त्यसो हुँदा सीमित प्रस्तावहरू तयार गर्नुभएको छ। यी सीमित प्रस्तावहरूलाई कार्यान्वयन गर्दै 40औं जिल्ला सभामा 39औं जिल्ला सभाले पास गरेका प्रस्तावहरू 100% कार्यान्वयन गर्न सफल भयौँ भनेर घोषणा गर्ने आधार बनाउनुहोस्। म यही शुभकामना यहाँहरूका माझमा दिन चाहन्छु। मैले अन्त्यमा खास गरी यो राष्ट्रिय सम्मेलनको राष्ट्रिय गोष्ठीको कुरा भर्खरै सुने। म कैलाली जिल्ला रेडक्रस शाखालाई यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, यदि राष्ट्रिय गोष्ठी गर्ने अवसर कैलालीले प्राप्त गर्छ भने त्यसको आतिथ्यता दिन घोडाघोडी नगरपालिका तयार छ, तत्पर छ। आजैबाट शुभारम्भ गर्नुहोस्, त्यसको प्लानिङमा लाग्नुहोस्। मैले यो पनि यहाँहरूका माझमा अनुरोध गरेँ। र यो राष्ट्रिय जिल्ला स्तरीय गोष्ठी मैले जानकारी पाएसम्म यो घोडाघोडी नगरपालिकामा यो 39औं गोष्ठीसम्म आइपुग्दा 3वटा जिल्ला गोष्ठीहरू भएको मैले जानकारी प्राप्त गरेको छु। एउटा जिल्ला गोष्ठी 65-66तिर कतिखेर हो, हेमराज सर आफै सभापति हुनुहुन्थ्यो। म कान्ति राज्यलक्ष्मी माध्यमिक विद्यालय साबिकको पहलमानपुरको कान्ति राज्यलक्ष्मी माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष थिएँ। भलै आजका मितिसम्म पनि म त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष नै छु। कान्ति राज्यलक्ष्मी माध्यमिक विद्यालयको आतिथ्यमा 65-66तिर एउटा गोष्ठी आयोजना भएको थियो। त्योभन्दा अगाडि हेमसरले अघि भन्नुभयो, साबिक दरक गाविस हुँदा यो घोडाघोडी नगरपालिका साबिकका 4वटा गाउँ विकास समिति मिलेर नगरपालिका बनेको छ।
साँडेपानी गाउँ विकास समिति, दरक गाउँ विकास समिति, रामशिखर झाला गाउँ विकास समिति र पहलमानपुर गाउँ विकास समिति बनेर यो नगरपालिका बनेको। त्यसो हुँदा अर्को गोष्ठी, त्योभन्दा अगाडि अर्को गोष्ठी साबिक दरक गाउँ विकास समितिको यही बजारमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा पनि यस्तै जिल्ला स्तरीय गोष्ठी भएको रहेछ र आज यो 39औं गोष्ठी हामी समापन गर्दैछौँ। यसरी फर्केर हेर्दा आजका मितिसम्म 39वटा गोष्ठीमध्ये 3वटा गोष्ठी यो घोडाघोडी नगरपालिकाले साबिकका घोडाघोडी नगरपालिकामा आबद्ध गाउँ विकास समितिमा रहेका विद्यालयहरूले आयोजना गर्ने अवसर प्राप्त गर्नुभएको रहेछ। म यसका लागि शाखालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनहरूमा पनि यस्ता गोष्ठीहरू आयोजना गर्नका लागि नगरपालिका तयार छ। नगरपालिकाभित्र रहेका यस्ता सामुदायिक विद्यालयहरू स्वतःस्फूर्त रूपमा तयार हुँदै अगाडि बढ्नेछन् भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। मैले खास गरी यो गोष्ठीका सन्दर्भमा नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाको एउटा जिल्ला स्तरीय कार्यक्रम भल्कामा आयोजना भएको थियो। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 17 हो सायद, वार्ड नम्बर 17 को भल्कामा आयोजना गरिएको थियो। त्यो कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभएको थियो। मैले त्यो कार्यक्रममा भनेको थिएँ, जिल्ला स्तरीय कार्यक्रमहरू विभिन्न ग्रामीण क्षेत्रमा पनि आयोजना गर्ने वातावरण सिर्जना गर्नु पर्यो, अवसर दिनु पर्यो। यदि त्यो अवसर दिनुहुन्छ, त्यो वातावरण सिर्जना गर्नुहुन्छ भने घोडाघोडी नगरपालिका त्यो कार्यक्रम आयोजना गर्न तयार छ भनेर मैले गत वर्षको जिल्ला गोष्ठीमा शाखाका साथीहरूलाई अनुरोध गरेको थिएँ। मेरो अनुरोधलाई सहर्ष स्वीकार गर्दै शाखाले यो 39औं गोष्ठी यहाँ आयोजना गरिदिनु भएको छ। सिङ्गो कैलाली जिल्ला शाखा परिवारलाई मेरो तर्फबाट, घोडाघोडी नगरपालिकाको तर्फबाट, सम्पूर्ण घोडाघोडी नगरवासी, सम्पूर्ण घोडाघोडीका शैक्षिक जगतका तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यो कार्यक्रममा अत्यन्तै सफलतापूर्वक यो कार्यक्रम सम्पन्न भएको अनुभूति मैले गरेको छु र समापन समारोहमा उपस्थित भइरहँदा म अब खाना खाएर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू आफ्नो गन्तव्यतिर फर्किँदै हुनुहुन्छ। मौसम प्रतिकूल छ, जटिल छ। यो मौसमी प्रतिकूलतालाई ध्यान दिएर आफ्नो यात्रालाई सफल बनाउनुहुनेछ भन्ने शुभकामना, शुभेच्छा प्रकट गर्दै आउँदै गरेको दसैँ तिहार छठको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूका माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।